नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चौथो पटकको सत्ता यात्रा सोमबारबाट सुरु भएको छ। प्रधानमन्त्री ओलीसँगै एकैपटक दुई उपप्रधानमन्त्री सहित 21 मन्त्रीहरूले पद र शपथ र पदभार ग्रहण गर्दा केही सकारात्मक सुरुवात हुने आशा नागरिकमा पलाएको छ। ओलीले प्रधानमन्त्रीको कुर्सीमा बस्न मात्र नभई भ्रष्टाचार नियन्त्रण, विकास निर्माणमा तीव्रता र जनतालाई राहत दिने गरी परिणाम निकाल्ने गरी काम गर्न नै सरकारको नेतृत्व गरेको दावी गरेका छन्। समस्यामा परेका जनताको पक्षमा भूमिका खेल्ने, सुशासन र विकासको कामलाई गति दिने भन्दै आश्वस्त पारेका छन्। प्रधानमन्त्री ओलीले सरकारले बाढी पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र उद्धार, उपचार अनि राहत लगायतमा अघि बढेको पनि बताएका छन्। यता ओली नेतृत्वको सरकारले किर्तिपुर स्थित टियु क्रिकेट मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न रंगशालाको स्वरूप दिने निर्णय पहिलो मन्त्री परिषदबाट गरेर जनताको मन जित्ने कोसिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका प्रतिबद्धता 1.5 वर्षमा कति पूरा होलान्, परीक्षा सुरु भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएपछि माओवादी केन्द्र सहितका विपक्षी दलहरूको अबको रणनीति कस्तो होला भन्ने विषयमा आमचासो छ। माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विपक्षी दलहरूले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निश्चित जस्तै छ। खरो खबरदारीसँगै कांग्रेस र एमालेको गठबन्धन जुटाउन जस्तोसुकै भूमिका खेल्न सक्ने चर्चाका बीच विपक्षी मोर्चाका दलहरू एक ढिक्का बन्न थालेका छन्।
प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारबाट प्रधानमन्त्रीको रूपमा चौथो कार्यकाल सुरु गरिसकेका छन्। ओली प्रधानमन्त्री बन्दा विपक्षमा धकेलिएका नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहितका दलहरू भने गम्भीर रणनीतिमा जुटेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी मोर्चाको नेतृत्व गरिरहेका छन्। दाहाल नेतृत्वको विपक्षी मोर्चा ओली नेतृत्वको सरकारमाथि दबाव बनाएर राजनीतिक समीकरणमा नै उथलपुथल ल्याउने चलखेलमा जुटेको विश्लेषण हुन थालेको छ। हुन त यसअघि सत्तामा रहेका र अहिले प्रतिपक्षमा धकेलिएका माओवादी केन्द्र र रासोपा लगायतका विपक्षी दलहरूले सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताइरहेका छन्। तर विपरीत सिद्धान्त, विपरीत विचार र फरक दृष्टिकोण बोकेका कंग्रेस र एमालेको गठबन्धन धेरै समयसम्म नटिक्ने विश्लेषण पनि उनीहरूको छ। माओवादी केन्द्रका युवा नेता हिमाल शर्मा ओलीको सरकार 4 महिनापछि आफै ढल्ने बताउँछन्। कंग्रेस र एमालेको गठबन्धन स्वार्थका कारण बनेको र यसको आयु धेरै समय नरहेको उनको भनाइ छ।
अहिलेको लागि छैन, तर फेरि राजनीतिमा सबै सम्भावनाहरू जीवित नै रहन्छ, तर अहिलेको लागि हामी प्रतिपक्षमै अभ्यास गर्न चाहन्छौँ।
रासोपाका नेताहरूले त बेचैन झा पक्राउ परेपछि कंग्रेस र एमालेको गठबन्धन बनेको पटक पटक बताउँदै आएका छन्। उनीहरूले अहिलेको सरकार देशको हितका लागि नभई स्वार्थ पूर्तिका लागि बनेको र यसको आयु कति लामो छ भन्ने विषयमा अहिले नै भन्न नसकिने अवस्था रहेको बताइरहेका छन्। सांसद समेत रहेका रासोपाका नेता मनिष झा कंग्रेस र एमालेको गठबन्धन कमजोर धरातलबाट बनेको बताउँछन्। पछि गएर यो गठबन्धन आफै सङ्कटमा पर्न सक्ने भएकाले रासोपाले सरकारमा नगई सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
यो सरकार लामो जान्छ भन्ने लाग्दैन। अहिलेको जुन यो सङ्कट हो, उहाँलाई परेको सङ्कट, यो सङ्कट टार्नको निम्ति मात्रै अहिलेको उहाँको स्वार्थको एउटा पोको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले ढाल्नै पर्दैन, यो आफै नै ढलेर जान्छ।
माओवादी केन्द्रका अध्यक्ष दाहाल आफैले पनि यो सरकार विदेशीको इसारामा बनेको बताइसकेका छन्। आफू सरकारबाट बाहिरिएपछि विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा रहेका दाहाल समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउने रणनीतिमा छन्। रासोपालाई विश्वासमा लिएर समाजवादी मोर्चालाई सक्रिय बनाउँदै ओली सरकार विरुद्ध एक ढिक्का हुने रणनीति उनको छ। उनी एमाले र प्रधानमन्त्री ओलीसँग आक्रामक छन्, कंग्रेससँग भने नरम छन्। प्रचण्डको यो रणनीतिमा कंग्रेसका नेताहरूले चासो राखेका छन्। कंग्रेस नेता लोकेश ढकाल भने माओवादी अध्यक्ष दाहाल कंग्रेसप्रति नरम हुनु ओलीका लागि खतरा रहेको बताउँछन्।
सत्ता नै भयो, त्योभन्दा ठुलो सत्ता यहाँ सत्ताका लागि कुनै कुराहरू पनि त्यहाँ राजनीति, विचार, दर्शन, आदर्श, मूल्य, मान्यता भन्ने कुराहरू केही पनि छैन। सत्ताका लागि जोसँग जुनसुकै बेला मध्यरातमा दिउँसो हुन्छ कि जहाँ बेला जहाँ जोसँग पनि सम्झौता विगतदेखि भएकै छ।
विपक्षी मोर्चाको नेतृत्व गरिरहेका पूर्व प्रधानमन्त्री दाहाललाई सत्ताबाट बाहिरिनुको छटपटी छ। अर्कोतर्फ सत्ताबाट बाहिरिँदै गर्दा रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो आँखा जहिले पनि गृहमन्त्रीमा हुने बताइसकेका छन्। यो अवस्थामा विपक्षी गठबन्धनले जुनसुकै बेला सत्ता हत्याउन आक्रामक रणनीति बनाउन सक्ने राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ।
नयाँ प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली सत्तामा पुग्दै गर्दा नागरिकले चमत्कारिक सुधार होला भन्ने खासै ठूलो आशा गरेका छैनन्। सोमबारबाट ओलीको चौथो कार्यकालको परीक्षा सुरु भएको छ। सत्ता साझेदार दलकै नेताहरू मुछिएका, प्रतिपक्षी दलका नेता मुछिएका, भ्रष्टाचार र अनियमितताका फाइल खोल्नु र किनारा लगाउनु, सरकार जग्गामा नेताहरूबाटै भइरहेको ब्रह्मलुटमाथि कानुनी डण्डा चलाउनु, विकासलाई गति दिँदै नागरिकलाई खुसी बनाउन प्रधानमन्त्री ओलीमाथि चुनौतीका चाङ छन्। अझ प्रतिपक्षका प्रश्नको सामना उत्तिकै बेहोर्नु पर्नेछ। यसै विषयमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नयाँ सरकारको प्राथमिकता के हुनुपर्ला?
अब यो गठबन्धनको सरकारले जनताको लागि चाहिँ नि नयाँ नयाँ भिजन, ज्येष्ठ नागरिकहरूलाई, जनजातिहरूलाई अनि बजार भाउ कन्ट्रोल गरेर नीति नियमहरू जुन छ नि संविधानहरूलाई परिमार्जन गर्दै सुधार्दै यो 6-6 महिनामा 4-4 महिनामा सरकार फेर्ने त्यो बाटो नगइकन राज्यलाई कन्ट्रोल तरिकाले न्याय दिएर गएर चाहिँ नि संविधानहरू संशोधन गरेर जनतालाई हुने हित हुने काम हुनु पर्यो।
के गर भनेर पठाएको थियो त राज्यलाई, अथवा चाहिँ जो संसदमा प्रधानमन्त्री, मन्त्री अथवा चुनिएर जो आछन् उनीहरूलाई त जनताले के भनेर पठाएको थियो त, त्यो चाहिँ यिनीहरूले के गरिरहेछन् त भन्ने कुरामै निर्भर हुने हो त्यो कुरा त। तर मेरो व्यक्तिगत अपेक्षा त अब आम रूपमा त्यो अब मैले भोगि नै रहेको छु, तर आम रूपमा भन्नुपर्दाखेरि चाहिँ अपेक्षा त धेरै नै छन्। आज पनि हजारौँ हजार युवाहरू एयरपोर्टबाट विदेश गइरहेछन् होइन, विद्यार्थीहरूले दुःख पाइरहेछन्, मजदुरहरूले चाहिँ ज्याला पाइरहेछैनन्, त्यस्ता धेरै समस्याहरू छन्।
सरकारले त पहिलो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 असोज 3लाई अक्षरशः त्यसको संरक्षकको रूपमा भूमिका खेलोस् पहिलो कुरा। अनि अर्को कुरा भनेको समृद्धि हैन, शान्ति, सुशासन र सामाजिक न्यायको लागि प्रचण्ड सरकारले गरेका सबै देश निर्माणका लागि गरेका गतिविधिहरूमा उसले टिकेर थप प्लस पोइन्ट हुने गरी काम गरोस् भन्ने हाम्रो चाहना हो।
त्रिशुलीमा छ देश होइन, सिधै भन्दाखेरि त्रिशुलीमा देश, तर हाम्रा नेताहरू संसदमा त्यही हो, कुर्सीको लागि लडाइँ गर्नु भएको छ होइन। जो लडाइँ गरेर आज लडाइँ गरे अनुसार कुर्सीहरू आफ्नो के भन्ने चिप्काउने काम गरिसक्नु भएको छ। तर अब त्यो जुन कुर्सीमा बस्नुभएको छ त्यो कुर्सीमा बसिसकेपछि कुर्सीमा बसे जस्तै गरी कार्यान्वयन होस्, काम गरोस्।
सरकार अब फेरबदल भइरहन्छ बेला बेला, यो अब एउटा दुःखद कुरा पनि हो होइन नेपाली जनताको लागि। अब प्रत्येक महिनाको एकचोटि हुन्छ नि, 2 महिनाको एकचोटि सरकार बदल्ने, यो सबैलाई दुःखको कुरा हो। र यस साथसाथै नेपाली जनताले चाहेको खासमा जस्तै एउटा संविधानमा पनि कुनै एउटा निश्चित प्रधानमन्त्रीको कार्यकालको लागि यति वर्षमा प्रधानमन्त्री हुनैपर्ने त्यस्तो नियम भइदिए भए पनि अब एउटा सरकार कन्टिन्यू चल्दा 4-5 वर्ष भइरहन्थ्यो नि त। त्यस्तो नभएर बेला बेला भएको कारणले पनि जनतालाई दुःख छ। र अर्को कुरा जनताले चाहेभन्दा ठ्याक्कै विपरीत हुन्छ यो काम पनि। जनताले सोचे हुन्छ नि आफूले पठाएको एउटा प्रतिनिधिबाट राम्रै होस्, राम्रै चाहोस्, हामीलाई राम्रो एउटा हुन्छ नि हामी एउटा उस।
अब देशलाई चाहिँ होइन आधुनिकतातिर लानुपर्छ हाम्रो देशलाई चाहिँ। अनि सगरमाथाको अनि गौतम बुद्धको बयान गरेर अनि सगरमाथा अनि लुम्बिनीको बयान गरेर चाहिँ हाम्रो देशमा यस्तो उस्तो भनेर गफ हानेर होइन जनतालाई चिप्ल्याएर अनि अन्धकारतिर धकेल्नुभन्दा पनि होइन अरू देशमा भएको त्यो विकासको गतिविधिहरूलाई निहालेर हाम्रो देशलाई पनि।
दर्शकवृन्द, सत्ताबाट प्रतिपक्षी दलको नेता बनेका पुष्पकमल दाहाल प्रचण्ड खरो रूपमा उत्रने रणनीतिमा छन्। प्रचण्डसँग अहिले समाजवादी मोर्चाको शक्ति छ। मंगलबार मात्रै पनि प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी सम्मिलित समाजवादी मोर्चाको बैठक बसेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भने प्रचण्डले पार्टी विभाजन गराएको आरोपसहित मोर्चामा अहिले नै घुलमिल हुन सकेको छैन। तर प्रचण्ड बाहिर रहेका सबै दल र निर्वाचन प्रक्रिया भन्दा बाहिर रहेको विप्लव समूहलाई समेत हातमा लिएर ओली सरकार विरुद्ध सदन र सडकमा सशक्त खबरदारीको रणनीतिमा रहने प्रश्न बन्दैछ। यसले ओली सरकारले थप चुनौतीको सामना गर्नुपर्ने निश्चित जस्तै छ। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।